यो प्रिभियस क्लासमा हामीले हाइपोथेसिसको मिनिङ बुझेका छौँ है। भनेपछि मैले त्यसमा प्रिभियस क्लासमा चाहिँ हाइपोथेसिस भनेको के हो, किन गरिन्छ, नल हाइपोथेसिस भनेको के हो, अल्टरनेट हाइपोथेसिस भनेको के हो, कसरी सेटअप गर्छ, त्यो कुरा गरेको थिएँ। अब यो क्लासमा चाहिँ म यो हाइपोथेसिस टेस्टिङमा यो test of significance for large sample साइजको कुरा गर्दैछु। भनेपछि 30 अथवा 30 भन्दा माथिको लागि भनेपछि यो अब मैले जेड टेस्ट गर्न लागेको यसमा है, जेड टेस्ट। यसपछि हामी पार्ट पार्ट गर्दै यसको क्वेसन सल्भ गर्दै जान्छु। र प्रिभियस क्लासको यदि तपाईँहरूले हेर्नु भएको छैन भने खास पहिले सुरुमा थ्योरिटिकल कन्सेप्ट बुझिसकेपछि, थ्योरी बुझिसकेपछि यो हाइपोथेसिस टेस्टिङ गर्दा पनि सजिलो हुन्छ र मिनिङ पनि कन्सेप्ट पनि मजाले बुझिन्छ। त्यही भएर प्रिभियस क्लास एकतालि हेर्नुहोस्, जसको लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु तल छ है। र यसपछिको क्लासहरूको पनि लिङ्क पार्ट 1 पार्ट 2 गर्दै मैले तल लिङ्क प्रोभाइड गर्दैछु। पहिले यो क्वेसन सल्भ गर्नुहोस् अनि त्यसपछि सँगसँगै हेर्दै जानुहोस्, आफू पनि क्वेसन सल्भ गर्नुहोस्, तपाईँले हाइपोथेसिसको क्वेसन सल्भ गर्न सक्नुहुन्छ यसपछि है। अब यो कसरी सल्भ गर्ने त भन्दा यो यसमा test of significance for large sample size मतलब जेड टेस्टमा दुईवटा यो प्यारामिटर टेस्ट गर्न मिल्छ, एबाउट मिन एउटा, अर्को अबाउट प्रोपोर्सन। अब अबाउट मिन भनेको मिनको बारे कुरा गर्ने हो, एभरेजमा यति भनेर क्लेम गर्दाखेरि मिन क्लेम गरिन्छ, एभरेज भ्यालु यति होला भनेर। अब प्रोपोर्सनमा कुरा गरिन्छ भने नम्बरमा अथवा पर्सेन्टेजमा अथवा रेसियोमा कुरा गरिन्छ। जस्तै एभरेज लाइफ स्प्यान अफ, जस्तै एउटा नेपालीहरूको चाहिँ एभरेज लाइफ स्प्यान चाहिँ 58 इयर्स छ भनेर क्लेम गर्यो, त्यो मिनमा गऱ्यो एभरेजमा। अथवा एभरेज वेट प्रड्युस बाई चाहिँ कुनै एउटा कम्पनीको होइन, जस्तै चक्लेट प्रड्युस गरेको थियो, यसको एभरेज वेट चाहिँ 20 ग्राम हुन्छ यो प्याकेटमा भनेर क्लेम गर्यो, त्यो वेट भयो, एभरेजमा भयो। यस्तै एभरेज हाइटको कुरा गर्न सक्ला होइन, एभरेज जापानिजहरूको चाहिँ एभरेज हाइट यति हुन्छ भनेर कुरा गर्ला, भनेपछि त्यो मिनको कुरा गर्यो। अब त्यही केसमा प्रोपोर्सनमा कुरा गर्दा चाहिँ यतिवटा सामानमा यतिवटा चाहिँ डिफेक्टिभ भयो, एउटा म्यानुफ्याक्चरिङ कम्पनीले गर्ने सामानहरूमध्ये चाहिँ हजारवटा सामानमा चाहिँ यति सामान डिफेक्टिभ भयो भन्दा त्यो प्रोपोर्सनतिर गयो, पर्सेन्टेज अथवा रेसियोमा गयो। अथवा जस्तै एउटा सर्वेमा चाहिँ यतिजना मान्छेलाई चाहिँ कफी मन पर्यो, यतिजना मान्छेलाई चाहिँ टी मन पर्यो भनेर कुरा गर्छ भने त्यो प्रोपोर्सनमा गयो। नम्बरको कुरा गर्छ भने अबाउट प्रोपोर्सन भयो, यो मिनको कुरा गर्छ भने अबाउट मिन भयो। अब अबाउट मिनमा दुईवटा क्याटेगोरी भयो, test of significance for single mean, अर्को test of significance for double mean. अब एउटै मात्र पपुलेसनको कुरा गर्छ भने त्यो सिङ्गल मिन भयो। एउटै मात्र पपुलेसन भनेको कस्तो भन्दा जस्तै यो एउटा फार्मास्युटिकल कम्पनीले एउटा यो फुड सप्लिमेन्ट बनायो, अनि त्यसपछि वेट गेनको लागि भनेर बनायो, चिकनको वेट गेनको लागि कुरा गरायो फुड सप्लिमेन्ट होइन। अनि उसले के गर्यो भने मैले यो हाम्रो कम्पनीले होइन, एउटा यो कम्पनीले बनाएको चाहिँ फुड सप्लिमेन्टले चाहिँ यति वेट गेन गराउँछ भनेर बनायो भने त्यो एउटै लागि मात्र भयो, त्यो भएर सिङ्गल मिन भयो। अथवा जस्तै के भन्नु सक्यो भने प्रोपोर्सनको कुरा गर्दा पनि जस्तै काठमाडौँमा सर्वे गर्यो र स्मोकरको नम्बर चाहिँ यति भेट्यो, जस्तै अनि उसले क्लेम गर्यो काठमाडौँमा चाहिँ 30% मान्छे चाहिँ स्मोकर छ भनेर भन्यो भने त्यो भनेको सिङ्गलको लागि मात्र कुरा, एउटा मात्र प्यारामिटर। त्यही सट्टा के को कुरा गर्यो भने त जस्तै एउटा ड्रग ए अर्को ड्रग बी, दुईवटा फुड सप्लिमेन्टको कुरा गरौँ न, फुड सप्लिमेन्ट भनौँ, एउटा ए र अर्को बी फुड सप्लिमेन्ट छ। अनि त्यसमा के भन्यो यो ए फुड सप्लिमेन्ट चाहिँ बी भन्दा राम्रो हो भनेर क्लेम गर्यो, दुईवटाको कुरा गरेर चाहिँ त अथवा फुड ए र फुड सप्लिमेन्ट ए र बी दुइटै सेम हो भनेर कुरा गर्यो, अहिले दुइटै सेम हो भनेर क्लेम गरिरहेको छ भनेपछि दुईवटा चिजको कुरा गर्छ भने चाहिँ त्यो डबल भयो। त्यसै गरी जस्तै प्रोपोर्सनमा के गर्छ भने काठमाडौँमा चाहिँ यति पर्सेन्ट मान्छे स्मोकर भेट्यो, पोखरामा चाहिँ यति पर्सेन्ट मान्छे स्मोकर भेट्यो, पोखरामा भन्दा चाहिँ काठमाडौँमा धेरै स्मोकरको नम्बर रहेछ भनेर क्लेम गर्यो, प्रोपोर्सनमा कुरा। यता काठमाडौँ र पोखरामा दुइटै के छ बराबर छ स्मोकरको नम्बर प्रोपोर्सन भन्यो भनेपछि दुइटाको लागि कुरा गर्छ भने डबल भयो है। भनेपछि यहाँनिर सिङ्गल र डबल त्यसरी छुट्टिन्छ, एउटा मात्र पपुलेसन दुईवटा पपुलेसन। अब यो टेस्ट गर्दा चाहिँ कसरी टेस्ट गरिन्छ त त्यो कुरा गरौँ है। फर्स्टमा हामीले जस्तै फर्स्ट पार्ट भनेको हाइपोथेसिस सेटअप गर्छ, हाइपोथेसिस सेटअप। अब हाइपोथेसिस सेटअप गर्दा फर्स्टमा के याद गर्नुपर्छ भने अब यो अबाउट मिनको लागि कुरा गर्दा, अबाउट मिनको लागि कुरा गर्ने नल हाइपोथेसिसले म्यु इक्वल्स टु उसले भनेको चिज हो भन्छ, अल्टरनेटलाई के भन्छ होइन भन्न सक्छ एउटा, अर्को भनेको के भन्न सक्छ यो धेरै हो भन्न सक्छ, अथवा अर्को के भन्न सक्छ थोरै हो भन्न सक्छ। यो राइट टेल, यो लेफ्ट टेल।
यसै सट्टा अबाउट मिनको मैले सिङ्गलको लागि कुरा गरेँ, डबलको लागि कुरा गरेँ भने चाहिँ यस्तो भन्छ टु टेल भयो होइन। अब डबलको लागि कुरा गर्दा चाहिँ दुईवटामा कुरा छ, तर म्यु वान र म्यु टू सेम हो भन्ने कुरा आउँछ। अल्टरनेटले चाहिँ के भन्छ त, म्यु वान र म्यु टू सेम होइन भन्छ, अथवा म्यु वान ठुलो हो भन्छ, अथवा म्यु वान सानो हो भन्छ। भनेपछि यो टाइप भने वान टेल भयो, कम्पेरिजन गरेपछि वान टेल भइहाल्यो, यो भनेको टु टेल भयो। अब यसै गरी अबाउट प्रोपोर्सनको लागि कुरा गर्ने, अबाउट प्रोपोर्सनको कुरा गर्दा सिङ्गलको लागि कुरा गर्दा अब यहाँ चाहिँ प्रोपोर्सन म्यु लेखिन, पीले लेख्छ पी not, अथवा अल्टरनेटले चाहिँ के भन्छ, यति होइन भन्छ। यो भने टु टेल भयो। यसबाट के हुनसक्छ, योभन्दा ठुलो भन्न सक्ला अथवा योभन्दा सानो भन्न सक्ला, भनेपछि यो भनेको वान टेल भयो। अब मैले यहाँ वान टेल र टु टेल मात्र गरेँ, राइट लेफ्ट भन्ने होइन, राइट खास मिनिङ त्यही हो। डबलको लागि कुरा छ नि, एच not भनेको P one equals to P two बराबर हो भन्छ, अल्टरनेटले के भन्छ, बराबर छैन भन्छ, अथवा के भन्न सक्छ, P one greater than P two अथवा P one less than P two, भनेपछि यो भने वान टेल भयो। फेरि यसरी पहिला हाइपोथेसिस सेटअप गर्छौँ, यहाँनिर न्यारेट त गर्छौँ हामी, अब म क्वेसन सल्भ गर्दा यसलाई लेख्न सिकाउँछु। त्यसपछि यो फर्स्ट पार्ट भयो, एउटा हुन्छ है, किनभने सिङ्गल मिनको आउनु लाग्छ त यति यसरी गर्नु पऱ्यो, डबल मिनको आयो भयो, सिङ्गल प्रोपोर्सन आयो, डबल प्रोपोर्सन आयो, यो मैले सबैको हुन सक्ने जेड टेस्टमा यति नै हो, खास चारवटा भेरिएसन भयो। अब फर्मुला चाहिँ कसो हुन्छ त्यो फर्मुला कुरा गरेर सेकेन्डमा टेस्ट स्ट्याटिक्स, अब टेस्ट स्ट्याटिक्समा चाहिँ हामी के गर्छौँ भने यो हामीले क्यालकुलेसन गरेर क्यालकुलेटेड भ्यालु भन्ने पनि पाइयो, एउटा क्रिटिकल भ्यालु हुन्छ भनेको थिएँ मैले प्रिभियस क्लासमा, एउटा क्रिटिकल भ्यालु हुन्छ, अर्को हामीले क्यालकुलेटेड गरेको भ्यालु हुन्छ। तर टेस्ट स्ट्याटिक्सले मैले जेड क्यालकुलेटेड भनेर निकालेँ, यसको भ्यालु निकाल्छौँ हामी है। अब यो जेड क्यालकुलेटेड निकाल्दाखेरि चाहिँ यो फरक फरक हुन्छ, यसको लागि फर्मुला छुट्टै, यसको लागि फर्मुला छुट्टै, यसको लागि फर्मुला छुट्टै, यसको लागि फर्मुला छुट्टै। भनेपछि सिङ्गलको लागि हुन्छ जेड क्यालकुलेटेड भनेको X mean minus mu upon standard deviation upon root under N। अब मैले यहाँनिर यसरी भन्दै कुरा गर्दा यहाँनिर गरौँ ल, यसको लागि जेड क्यालकुलेटेड भनेको ठिकै छ, यस्तै भयो। अर्को जेड क्यालकुलेटेड भनेको mean minus mu upon rho upon root under N। यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन नहुने, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन नहुने भयो। यो लोवर पार्ट भनेको के हो, यदि तपाईँहरूले इस्टिमेसनको क्वेसन सल्भ गर्नुभएको छ भने यो भनेको स्ट्यान्डर्ड इरर हो। त्यही भएर यो फर्मुला सम्झिनलाई एक्स माइनस म्यु अपन यो एक्स मिन भनेको चाहिँ स्याम्पलको, यो म्यु भनेको चाहिँ पपुलेसन हो। यो सिङ्गलको लागि भयो। डबल मिनको लागि कुरा गर्दा जेड क्यालकुलेटेड भनेको X one mean minus X two mean upon root अन्डरभित्र standard deviation of 1 upon N one plus N two square upon N two, यो हुनसक्छ यदि के को नोन छ भने हामीलाई पपुलेसनको। यही सट्टा अर्को हुनसक्छ X one minus X two upon rho one square upon N one plus rho two square upon N two। यो चाहिँ के भयो भने यदि हामीलाई स्याम्पलको चाहिँ स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने त्यो अनुसार भयो। अब त्यसपछि हामी यदि सिङ्गल प्रोपोर्सनको लागि कुरा गरेछ भने, सिङ्गल प्रोपोर्सनको लागि कुरा गर्छ भने जेड क्यालकुलेटेड भनेको P minus capital P upon root under PQ upon N भयो। स्मल पी भनेको स्याम्पलको प्रोपोर्सन, क्यापिटल पी भनेको पपुलेसनको प्रोपोर्सन। अब डबलको लागि कुरा गर्छ भने, डबलको लागि कुरा गर्छ भने जेड क्यालकुलेटेड भनेको P one minus P two upon root under P cap Q cap Upon 1 upon n one plus n upon n two। अब यो पी वान, पी भनेको कसरी आउँछ? पी भनेको एक्स अपन एन, त्यहाँ नम्बर दिए हुन्छ। अब क्यू भनेको कसरी आउँछ? वान माइनस पी हो। अब क्यापिटल पी थाहा छ भइसकेपछि क्यापिटल क्यू आइहाल्छ, वान माइनस पी उसले क्लेमै गरे हो त। अब यहाँनिर पी क्याप चाहिँ कसरी आउँछ? पी क्याप भनेको x one plus x two divide by n one plus n two हुन्छ, अथवा पी क्याप भनेको n one P one plus n two P two upon n one plus n two हुन्छ। क्यू क्याप कसरी आउँछ? One minus P cap. यो भयो हामीले टेस्ट स्ट्याटिस्टिक्स गऱ्यौँ है। अब त्यसपछि थर्ड नम्बरमा हामी जान्छौँ। थर्ड नम्बरमा level of significance, level of significance Z alpha। अब यो 1%, 5% अथवा 2%, 5% नर्मली यही कुरामा गरेर आउँछ, जुनको स्ट्यान्डर्ड भ्यालु मैले प्रिभियस क्लासमा पनि मेन्सन गरेको थिएँ। यो टेबुलेटेड भ्यालु यसको भ्यालु हुन्छ। हामी इक्जाममा आएको क्वेसनहरूमा, इक्जाममा क्वेसनमै हुन पनि सक्छ अथवा हामीले टेबल बोकेर जान पाउँछौँ है। अब त्यसपछि मैले हेर्न पनि सिकाउँछु, नर्मली टेबलमै हुन्छ, त्यो टेबलको भ्यालु हेर्ने हो, वान टेल हो कि टु टेल, त्यो चाहिँ थाहा पाउनु पऱ्यो। फोर नम्बरमा अब हामीले यसमा हामी गर्छौँ क्रिटिकल भ्यालु। अब क्रिटिकल भ्यालु भनेको जेड अल्फाको भ्यालु निकाल्ने हो खास। यो अल्फा भनौँ, लेभल अफ सिग्निफिकेन्स भनेको चाहिँ जेड अल्फाको जुन टेबलमा भ्यालु हुन्छ त्यो निकाल्ने, 1%, 2%, यो त मेन्सन गरे भए जति भन्छ त्यही, गरेको छैन भने लेभल अफ सिग्निफिकेन्स 5% हुन्छ। अब फिफ्थ नम्बरमा conclusion, result and conclusion। Result and कन्क्लुजनमा चाहिँ के हुन्छ भने जहिले पनि हाम्रो के हुन्छ भने अब हामी मोडुलसमा चेक गर्छौँ, यदि हाम्रो के छ भने क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु, खास यो टेबुलेटेड भ्यालु आउँछ यसबाट, टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर छ भने नल एक्सेप्ट हुन्छ। यदि क्यालकुलेटेड भ्यालु चाहिँ ठुलो आयो भने के भन्दा टेबुलेटेड भन्दा यो केसमा चाहिँ के हुन्छ? अल्टरनेट। यो चाहिँ याद गर्नुपर्छ है। लास्टमा कसरी याद हुन्छ भने कुन एक्सेप्ट हुने, नल एक्सेप्ट गर्छौँ कि अल्टरनेट एक्सेप्ट गर्छौँ भन्दा हाम्रो एउटा यहाँनिर यसरी यो फर्मुलाबाट एउटा हाम्रो टेबुलेटेड भ्यालु आउँछ, सरी यसरी यो क्यालकुलेटेड भ्यालु आउँछ, अर्को भनेको यो ठाउँमा हाम्रो टेबुलेटेड भ्यालु आउँछ, स्ट्यान्डर्ड भ्यालु। यो हामीले निकालेको भ्यालु र यो हाम्रो स्ट्यान्डर्ड भ्यालु दुईटामा कम्पेरिजन गर्छौँ कि दुईटामा कम्पेरिजन गर्दा के हुन्छ भने हामीले निकालेको क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुभन्दा जहिले नै सानो अथवा बराबर मात्र हुनपर्छ। त्यो भयो भने नल एक्सेप्ट भयो। जस्तै टेबुलेटेड भ्यालु जस्तै 5%लाई टु टेलमा कति हुन्छ त? 5%मा जेड 0.05 भनेको 1.96, टु टेलको लागि कुरा गर्दैछु। अब हामीले क्यालकुलेट गरेको भ्यालु 2.31 आइदियो भने योभन्दा यो ठुलो भयो, ठुलो भइसकेपछि अल्टरनेट एक्सेप्ट गर्ने हो। यदि यही सट्टा हामीले क्यालकुलेटेड गरेको भ्यालु कति मात्र आयो? 1.8 आयो, 1.2 आयो भने योभन्दा यो सानो भयो, सानो भयो भने के एक्सेप्ट गर्ने हो? नल एक्सेप्ट गर्ने हो। यसरी यति कन्सेप्टले सबै क्वेसन सल्भ हुन्छ है। पछि यहाँनिर मैले फर्मुला पनि सबै कुरा गरेँ, कसरी टेस्ट गर्ने त्यो स्टेप पनि कुरा गरेँ। यो क्लासमा यसरी मैले फर्मुला र स्टेप याद गर्ने टेक्निक पनि सिकाएँ। अब योभन्दा प्रिभियस क्लासमा मैले मिनिङ बुझाएको थिएँ, अब यसपछिको क्लासमा गर्छु क्वेसन सल्भ। यो क्लास यति नै, thank you.